देशभर हजारौं शैक्षिक परामर्शदाता संस्था खुलेका छन्, तर तीमध्ये धेरैजसो न त सरकारले दर्ता गरेका छन् न त नियमनमै रहेका छन्। राजधानीदेखि देशका प्रमुख सहरहरूसम्म गल्ली गल्लीमा शैक्षिक परामर्शका नाममा खुलेका कार्यालयहरू नियमनविहीन रूपमा सञ्चालन भइरहेका छन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
यी परामर्शदाताहरूले अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा, बेलायत, कोरिया लगायतका देशमा अध्ययनको सपना देखाउँदै लाखौं रुपैयाँ असुल्ने गरेका छन्। विद्यार्थीहरूबाट 1 लाख भन्दा बढी शुल्क लिने यी संस्थाहरू विदेशी विश्वविद्यालयहरूबाट पनि राम्रो कमिसन उठाउने गरेका छन्। तर जब विद्यार्थी विदेश पुग्छन् तब उनीहरूलाई अनेक समस्या झेल्नुपर्छ। कागज पत्र अपूर्ण, भिसा अस्वीकार, होस्टल र कामको व्यवस्था नभए जस्ता गुनासा बढ्दै गएका छन्। नेपाल शैक्षिक परामर्शदाता महासंघका अनुसार काठमाडौँ उपत्यकामा मात्रै झण्डै 5000 परामर्श संस्था सञ्चालनमा रहेका छन्, तर तीमध्ये 3000 भन्दा बढीले शिक्षा मन्त्रालयबाट अनुमति लिएका छैनन्। मन्त्रालयमा दर्ता अनिवार्य भए पनि खुलेआम गैरकानुनी रूपमा सञ्चालन भइरहेका यी संस्थाहरूलाई कारवाही गर्न मन्त्रालय अचेत जस्तै बनेको छ। शिक्षा मन्त्रालयका अनुसार अहिलेसम्म 1473वटा संस्था दर्ता भए पनि हालसम्म 687वटा मात्र नवीकरण भएका छन्। बाँकी धेरै संस्था प्रक्रियामै रहेका छन् भने ठूलो संख्यामा गैर दर्ता संस्था अझै व्यवसायमा छन्। यही खालको अराजक अवस्थाका कारण पछिल्लो समय शैक्षिक भिसाका नाममा मानव ओसार पसार र बेचबिखनका घटनाहरू समेत बढिरहेका छन्। कोरियासम्म सरकारले अध्ययन अनुमति पत्र दिने रोकेको अवस्थाले यस समस्याको गम्भीरता दर्शाएको छ। गत वर्ष मात्रै 1,12,900 नेपाली विद्यार्थीले विदेश अध्ययनको लागि अनुमति लिएका थिए। पछिल्ला 10 वर्षमा यो संख्या 6,40,000 पुगेको छ। चालु आर्थिक वर्षमा मात्रै वैदेशिक शिक्षाका लागि 1 खर्ब 12 अर्ब रुपैयाँ भन्दा बढी देश बाहिरिएको सरकारी तथ्याङ्क रहेको छ। भारतको किट विश्वविद्यालयमा देखिएको जस्तो घटना नेपालका विद्यार्थीहरूमाथि दोहोरिन थालेमा यसको जिम्मेवारी कसले लिने त? गैरकानुनी परामर्शदाताहरूको मनपरी र सरकारी व्यवस्थाको सम्मिश्रणले नेपाली युवाको भविष्यसँगै मुलुकका ठूला पुँजी समेत सङ्कटमा पर्न थालेको छ। अब पनि सरकारले आँखा चिम्लिरहने हो कि नियमनको कडाइ गर्दै विद्यार्थी ठगी रोक्ने, यही यक्ष प्रश्न आज उठेको छ।